हेलो हेलो, गुड मर्निङ, नमस्ते, नमस्कार। आज चाहिँ बिहानै बिहानैदेखि भ्लग सुरु। अनि ओतालाङ्ग गयो भने त सकिगयो नि। अहिले चाहिँ केही पनि देखिँदैन। यहाँनिर चाहिँ भिरको टुप्पामा कहाँ हिँडेको कता हिँडेको भन्ने कुरो चाहिँ हामी दिक्तेलतिर जाँदैछौँ भान्जा र म। अनि निकै बिहानै नै हिँडिएछ, त्यही भएर ठक्कै यहाँनिर आएर चाहिँ थोरै रेस्ट गरेको। अनि अब लाग्दैछौँ होइन, अब भराइ देखाउने छु म के हुन्छ कस्तो हुन्छ होइन। अनि दिक्तेल किन जान लागेको भन्ने कुरा त तपाईँहरूलाई थाहा छँदैछ होइन। मेरो चाहिँ अब घरमा चट्याङ, घरैमा त नभनौँ, लाइनतिर हानेर मेरो बिगारिदिएछ नि त। अनि त्यो ट्रान्समिटरहरू तारहरू किन्नुपर्ने छ। अब ट्रान्समिटर लिन, ए सरी ट्रान्समिटर अरे मिटर बक्स किन्नलाई पनि दिक्तेलै जानु पर्दो रहेछ। दुबई कलबाट सिफारिस लिएर दिक्तेलै जानु पर्दो रहेछ। त्यही भएर चाहिँ अनि म दिक्तेल जाँदैछु भान्जा र म। त्यही हो गाइस, अरू त अब के भन्नु होइन, त्यही हो, हेर्नु होला। चिया खाँदै ओप्चुमा।
40-45।
नत्र भए माउ किन्दा पारा उपार रहेछ।
हो नि, समय दिने भने
जन्ती आइसकेको छ। फाइनल्ली गाइज हामी चाहिँ ल दिक्तेलमा प्रस्थान भयो, गाडीबाट निस्कियो। अब हिँडेर पानी परिरहेछ, अब चाहिँ हिँडेर जाने है। यही मन्दिर हो? ए हस् हुन्छ। 500 नोबेल ब्याङ्क रह्यो नि त, 500।
धेरै वर्षपछि आइयो सदरमुकामतिर। आफू चाहिँ यहाँ छु। हामीले बोम राख्दा त डिपोजिट बोम पर्ने होइन। हाम्रो अब लमुमा यता चाहिँ घाम पर्यो। यस्तो छ है हाम्रो दिक्तेल बजार। ओताङ होइन पहिले मिने पाइथाल जनक आथमदिके चाहिँ मिङहरू छ नि। हँ? ठाउँको ठाउँ बित्तिकै पार्यो। हामी चाहिँ यहाँ नोबेल ब्याङ्कको खोजीमा, नोबेल ब्याङ्कमा पहिला छिर्नुपर्ने भएको छ। Nobel bank, Nobel bank. कृषि लिमिटेड भयो। बान्थे होला त हौ। खोलुङ थिर्बेट नि नि। हँ? अब गोरे थिर्बेन पऱ्यो त नभए नि खोलुङ नि। अब सिलाइ लो बिन्ती पो परेन मिदिमी पछि। उता लाङ्का लप्पा नि नि। ए थाङ्को जस्तो हम घरि पनि त। हँ? साइड गेलेको कुरुमासिनीमा। धेरै आइनु आइसक्यो जस्तो लाग्यो गोले नोबेल ब्याङ्क। दाइ यता नोबेल ब्याङ्क कता हो?
Nobel bank?
हजुर।
यही लाइन 1 मिनट अगाडि।
ए हस्। हाम्रो खोटाङको विद्युत प्राधिकरणको अफिसै अरे। आज फर्स्ट टाइम आइरहेछ ल विद्युत प्राधिकरणको अफिस। यस्तो रहेछ नि त विद्युत प्राधिकरणको अफिसको कति भिडी हानु डाँडा पऱ्यो। यहाँनिर अफिसमा आएको, अफिसमा बसाइ पऱ्यो, मान्छे नभएको कारणले कति समय कुर्नुपर्ने थाहा छैन। भोक भोक पनि लाग्यो भने भात पनि खाउँ खाउँ जस्तो लागिरहेछ, खोइ कहाँ गएर खाउँ, यस्तो गहिरोमा रहेछ। यस्तो गहिरोभित्र रहेछ नि त।
के भएको खै हामी त अस्ति 23 गते पूजा गर्ने 24 गते पूजाको 23 गते
उकालोमा स्यासे फेफे भइयो, अब के बोल्ने के भिडियो बनाउने, त्योभन्दा नि अब पहिला भात खाने 12 बजिसक्यो, भोकले यहाँ छाती दुखिसक्यो मेरो। पहिला भात खाने अनि त्यसपछि भिडियो अब हुन्छ हुँदैन थाहा भएन। बाङ्गेले हो हो? यस्तो छ उकालो। यो चाहिँ हाम्रो नागरिकता बनाउने ठाउँ है, नागरिकता फाट भन्छ होइन, मालपोत।
के धनी पुर्छ
यो हाम्रो धनी पूर्जा चाहिँ यहाँनिर राख्न दिएको छ, यहाँनिर राखिराखेको छ। यस्तो रहेछ त खतरा ठाउँ त, राम्रो पो देखिँदो रहेछ त है यहाँनिर। राम्रो रहेछ, राम्रो त। हाम्रो खोटाङ जिल्लाको यस्तै छ यो सदरमुकाम, यता मालपोत। यस्तो छ ठाउँहरू। ऊ त्यो माथिको डाँडा चाहिँ मलाई जाने खुब रहर थियो, तर सकिएन। हालमकै उकालो भए त हिँड्न सक्दिनँ नि। ए गएर के काम, आज यतै दिक्तेल बसेँ त हो नि। हँ त्यही त, धेरै लाग्छ नि समय, गाडीको छोडिहाल्छ अनि। कहाँ जान्छ, हिँड्नै सक्दिनँ। ठट्टा पो गरेको त। कविता
होइन भाल लच्छिन होला के भन्छ
कविता होटल अरे मान्छे हाम्रोमा अरे
लच्छिन के अरे लच्छिन
हो,
पहिला
जाम खानु मन लागिरहेछ नि। हँ खाना छ होला, मारी भोक लागिरहेको थियो। यता कुन ठाउँमा पाइन्छ होला हौ खाना? खाना चाहिँ दुई ठाउँ सोधिसक्यो, पाउँदैन रे यहाँ। अब कहाँ हो हेर्दैछौँ। खाना छ दाइ यता? दुईजना।
दुईजना खाना पुग्छ? के छ तरकारी
ओहो, खसी पनि राख्नुहुन्छ? राख्नु चाहिँ
राख्छौँ, तर फाल्टो फाल्टै बगाएर राखेको हुन्छ।
ए हो, फेरि हामी चाहिँ अलिक नखाने जातको।
त्यसो हामीले असानोहरू फाल्टै राडो बनाउने फाल्टै बनाएर गर्दै हुन्छ।
हुन्छ, ठिकै छ। मारिङ भोक लागेको थियो, गरम गरम खाने अब।
कसरी चकाचक भइसक्यो।
चकाचक त देखियो, भएको चाहिँ यही मात्रै हो।
यस्तो छैन, यस्तै खालको सोलरको यस्तै खालको टक्क लाउने छैन, त्यो खालको ल्याउनु नि, यसैमा जोड्दा भइगयो नि, यो पर्दैन, झुन्ड दियो नि त नि।
दुईटा चाहिने थियो के सोलरको तिमी के बोल
हो र, झुन्ड आमा भयो होलर चाहिँ भोलि नि हालेर चाहन्छ नि त हेन।
टेपको बसाका होल्डर मान्थि भयो भयो, छैन भने होस् छोडिदिनु।
ए टेप बुके टेप बुके भाल
खतरा रहेछ त भाँडाकुँडा त यहाँ त।
एउटा दुईटा भयो नि हुन्छ।
के के चाहिने, कति चाहिने,
मोबाइल बोलाइ छ
स्टेप स्टेप गरेर छ नि त।
यहाँ त।
छिटो गर्नु न, जाउँ यहाँ।
ए आरे हो रे, आरे पत्थरका
छैन छ भने छिटो गर्नु नि, गाडी छुट्नु लाग्यो के। हामी अहिले त कर्क जाने हो। अँ, अब चाहिँ फर्किनु लागेको, यही गाडीमा आएको। बटाबट मान्छे चढ्ने कार्यक्रम हुँदैछ। म चाहिँ बिचमा जाने हो। मान्छे बसेको थियो भने उचालेर पछारिने हो, अनि आफै बस्ने हो। यो भाइ अन्तिममा बस्ने भयो क्या भनेर हेर्दैछन् मलाई।
के चाहिँ गर्नु अघि फोन गरेर आएर बस्ने गाडी म त आएर बस्नु। ल ल, बिहानभन्दा माथिबाट डाँडा बसेको।
एकजना चाहिँ अब यताको हो पालो, यहाँको यो बिचको पालो।
यहाँनिर मान्छे छुट्यो रे, अनि त्यही भएर बिसाउने कुरो छ नि त। ठाउँहरू पनि पो राम्रै देख्न पाइयो त है। ल, यो चाहिँ आर्मी ब्यारेक नजिकैको है। यो तलको त दिक्तेल भइहाल्यो होइन, यो तलको चाहिँ, अनि यो तलको चाहिँ आर्मी ब्यारेक हो। तालिम पनि हुँदै रहेछ।
चाहिँ गाडी त्यो पर छ हैन। अब अरू त खै के भन्ने है। आजभोलि म यो धेरै दुःख व्यस्तताका कारणले गर्दाखेरि मैले भिडियो पनि राम्रो ल्याउन सकिरहेको छैन हैन। त्यही माथि अनि अरूको भिडियो पनि हेर्न पाएको छैन। मेरो त भिडियो हेर्नु छोडिदिइहाल्यो, अब यसको नि हेर्दिनँ भन्ने खालको त्यस्तो मानसिकता चाहिँ नबनाउनु होला है। किनभने म आजभोलि एकदम दुःख र व्यस्ततामा छु कि तपाईँहरूलाई थाहा छँदैछ, भिडियो हेर्नुभएको, पहिला भिडियो हेर्नुभएकोले थाहा छँदैछ हैन। त्यही भन्न चाहन्छु है। अब बेलुका मात्रै पुगिन्छ है। अनि फेरि त्यहाँबाट चाहिँ हैसिल घरकोसम्म लिएको छ बाइक अङ्कलको, अनि त्यो बाइक लगेर जानुपर्छ फेरि बेलुका चाहिँ। तलको चाहिँ है दिक्तेल बजार हो है। ल हजुरहरू, हाम्रो चाहिँ भिडियो यसरी अन्त्य हुँदैछ। रातिको समय गाडीमा गएको, बाइक चाहिँ माथि छोडिराखेको, अब चाहिँ लाग्ने हो। अघि बिहान जहाँबाट सुरु गरेको थियो भिडियो त्यहीँनिर आएर अन्त्य गरेकै। हजुरहरू भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। अब फेरि अर्को भिडियो कस्तो आउँछ थाहा छैन। आजभोलि मेरो दशा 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 चलिरहेछ र के के हो के के हो। ल त्यही हो, बाई बाई।